आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो, त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। आजको बैठकले मूलत यिनी तिनवटा निर्णयहरू।
अरू जस्तो अहिले अब बजेट चाहिँ अध्यादेशबाट ल्याउने भन्ने कुरा पनि गृह कार्य भइरहेको छ भन्ने।
हामी अहिले लगत्तै क्याबिनेट बस्दैछौँ। सम्भवतः यो क्याबिनेटले चाहिँ अधिवेशन बोलाउने निर्णय गर्छ। त्यसबाट अध्यादेशबाट ल्याउने अहिले कुनै सोच छैन। नियमित बैठकमै बजेट पेश हुन्छ।
मन्त्री, अहिले भर्खरै अब सर्वोच्च अदालतले अब अस्ति गैर सांसद रहनुभएका चाहिँ अब नेताहरूलाई शपथ खुवाउनु भएको थियो मन्त्री पदको, अब त्यो बदर गर्ने निर्णय गरेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ अथवा यसलाई
जस्तै यो कोभिड।
मैले भर्खरै सुने आउँदा आउँदै अब यसको फुल टेक्स्ट हेर्न पाइएको छैन, तर अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो।
छलफल गर्नु?
त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो। हामी कार्यान्वयन गर्छौँ।
अन्तिममा मन्त्री, जस्तो यो छिमेकी देश चिनबाट चाहिँ खोप ल्याउन जुन लेभलको पहल हुनुपर्थ्यो त्यो भएन भन्ने आइरहेको छ नि बाहिर।
होइन, जुन लेभलबाट हुनुपर्थ्यो त्यही लेभलबाटै भइरहेको छ।